पार्टी भवन निर्माणको निम्ति भनेर रकम दिएका अथवा लेबी दिएका कार्यकर्ताहरूले प्रश्न उठाउलान् नि त यो कुरो।
हो हो
कम्युनिस्ट पार्टीलाई कुन ढङ्गले परिचालन गर्ने, कुन ढङ्गले अगाडि बढाउने, जनताको हितमा गर्ने कि लुटेरा मारवाडीहरूको, लुटेरा व्यापारीहरूको, दलाल पुँजीपतिहरूको हितमा काम गर्ने, समर्पित हुने, कसको हितमा?
हो हो हो
सर्वहारा वर्गको हितमा कि सर्वहारा वर्गलाई लुट्ने पुँजीपति वर्गको हितमा? निर्णय लिनु पर्यो नि त नेकपा एमाले।
हो।
कसको हितमा काम भइरहेछ यो?
हो।
एउटा कुनै व्यापारीले सहयोग गर्छ भने, सहयोग गर्न तत्परता देखाउँछ भने त्यसको सहयोग लिनु के अपराध भयो र भनेर बोल्छन् नेकपा एमालेका नेताहरू।
होइन, पार्टीका वरिष्ठ उपाध्यक्षले भन्नुभयो उहाँ हाम्रो पार्टी निकटको एउटा शुभचिन्तक हुनुहुन्थ्यो, उहाँ दानवीर गुरुङ दम्पतिले दिनुभयो भन्नुभएको छ उहाँले।
बस शुभचिन्तकले राज्य कोषलाई 1 अर्ब 53 करोड रुपियाँ बुझाउनु पर्छ भनेर सर्वोच्च अदालतले भर्खरै निर्णय गरेको छ।
तर शक्ति र पहुँचका आधारमा उनको यो काम कारबाही अगाडि बढेको छैन, तिर्ने प्रक्रिया अगाडि बढेको छैन, होइन?
अनि त्यो के सम्बन्धी मुद्दा हो तपाईँलाई थाहा छ? त्यो पनि भ्याट छली, भ्याट कर छलीमा
ए कर छली होइन, किर्ते हो।
यो मिनबहादुर गुरुङ कारबाहीमा परेका हुन्।
होइन, यही करछलीको विषय पार्टी नेता यहाँले भनेको छ मन्त्रीसँग यो दान साटिएको हो।
यिनै रवि लामिछानेले 25वटा भ्रष्टाचारीहरूका फाइल
हो
आफ्नो टेबलमा लगेर राखेका थिए। ती फाइल कहाँ गए आज?
हो।
त्यसकारण रवि लामिछानेलाई थुन्नको निम्ति त्यो 25वटा फाइलसँग जोडिएका जति पनि भ्रष्टाचारीहरू हुन् नि,
ए ए
जति पात्र थिए,
उनीहरू नारायणको बल लगाएर अघि सर्छन्,
लगा होलान् कि नहोलान् तपाईँ आफै सोच्नुहोस् त पहिले। रवि लामिछाने विरुद्ध कुनै एउटा छिसिक्क प्रमाण
स्वाभाविक लगाउन सक्छ हो।
भेट्टाएको भए बाँकी राख्थे यिनले?
त्यत्रो सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति बनायो तर केही भेटेनन् होइन, सहकारी रकम अपचलन होइन।
के छ, के पाए त यिनले, के पाए यिनले?
चितवनमा पनि त्यत्रो वितरण मचाए, कार्यकर्ता लगाएर ढुङ्गा हान्न लगाए चियापान कार्यक्रममा सहकारी पीडितका नाममा।
अनि
हेर्नुहोस् है फेरि
होइन, रवि लामिछानेले भनेको छ नि त, सक्दैनौ, सक्दै सक्दैनौ, सक्दै त सक्दैनौ भनेर भनेका छन् नि।
त्यस्तै हुँदै गएको छ परिस्थिति।
हुँदै त्यस्तै गइरहेछ। किन रवि लामिछानेको अपराध कर्म कतैबाट पुष्टि त हुनु पर्यो नि।
हो
बिना प्रमाण बिना आधार पक्राउ गरेर लगियो भने, मुद्दा चलाइयो भने सर्वोच्च अदालतले त कानुनको धारा, कानुनको संविधानको धारा, कानुनको दफा उपदफा हेर्न पर्यो नि त।
हो,
नहेरेर त गर्दैन,
ए सरकारले फसाउन चाहे पनि अदालतले उनलाई सफाइ दिन्छ है।
अदालतले उन्मुक्ति दिन्छ।
हो
किनभने अदालतले बिना प्रमाण त कारवाही गर्न भएन नि त।
होइन, रिट त पर्या हो महान्यायाधीश कार्यालयको विरुद्ध योभन्दा अगाडि
त्यसमा अदालत पनि गम्भीर छलफलमा त गएकै हो, 2-3 पटक बहस गराएको हो।
हो,
विरुद्धमा बहस गर्ने वकिलहरूले प्रमाण ल्याउन प्रयास गरे, तपाईँको अदालतले पनि रूपन्देहीबाट प्रमाण मगायो, कास्कीबाट प्रमाण मगायो, कतैबाट जुटेन। नेपाली काङ्ग्रेस पटक पटक पेशी सार्यो, नेपाली काङ्ग्रेसका सांसदहरूले पनि लगेर दिए कागजहरू जे जे थिए आफूसँग,
पटक पटक पेशी सार्यो होइन। गगन थापाले पनि जुटाउन प्रयास गरे होलान् तर जुटेन, विरुद्ध प्रमाणित भएन।
जुटेन कतैबाट पनि प्रमाण लगाउन लायकको कुनै कागजै छैन। रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ छैन।
मान्छे पक्राउ गर्ने कुनै कारण छैन होइन, पक्राउ गर्नुपर्ने कुनै कारण छैन रवि लामिछानेलाई।
होइन, दोषी करार गर्ने प्रमाण नभएपछि किन पक्राउ गर्ने?
किन पक्राउ गर्ने?
मुख्य कुरा हो गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा, चेक काट्ने क्रममा अथवा जेसुकै गर्ने क्रममा त्यहाँ प्रबन्ध निर्देशकको हैसियतबाट उनले जिम्मेवारी निर्वाह गर्दा कानुन मिच्ने अथवा कम्पनीको अहितमा कुनै काम गर्ने काम गरेका छन् भने कम्पनी ऐन अन्तर्गत उनले कारबाही भोग्न पर्छ।
हो त्यो चाहिँ कम्पनी चाहिँ अदालतमा जाने कुरो काम कारबाही अगाडि भयो हो।
यदि गरेका छन् भने भोग्लान्,
तर अहिले त सहकारीको पैसा ल्याउनमा रवि लामिछानेको भूमिका देखिएन भन्ने कुरा त प्रष्ट भयो। तर सँगसँगै गोर्खा मिडियामा उनी प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर भएर काम गरे, त्यो पदमा बहाल रहँदा समेत सहकारीको पैसा आएन भन्ने कुरा त माइनोटिङ नभएको कुराले प्रष्ट पार्यो होइन।
कतैबाट आएको छैन। होइन, कतैबाट रकमै आएको कागज भेटिएन, प्रमाणै छैन त।
कम्पनी ऐन अन्तर्गत पनि उनलाई कारवाही हुने अथवा त्यहाँ पनि डाम्ने त्यति त्यो कारणहरू अथवा त्यो प्रमाणहरू त्यो तथ्यहरू भेटिएको छैन आजसम्म।
अब कर्मचारीहरूको नाममा चेक काटेको कारणले अथवा भुक्तानी गर्नुपर्ने कुनै निकायलाई भुक्तानी गरेको कारणले कम्पनीको अहितमा यदि काम भएको छ, कम्पनीको निर्णय विपरीत काम भएको छ भनेपछि त्यो यदि त्यस्तो गरिएको छ भने स्वयं रवि लामिछानेले भनेका छन् त कति दायित्व बेहोर्नु पर्ने हो, म बेहोर्न तयार छु।
हो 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 हो
के त्यो दायित्व बेहोर्न म तयार छु भन्दा भन्दै म जेल जानुपर्ने हो? हात तयार छन्, हतकडी लगाऊ।
जसरी कुलमानलाई साथ दिएछ, अब अस्ति असोज 6 को त्यो घटनाले त देखाइहाल्यो, त्यो हिसाबले पनि रवि लामिछानेलाई पनि फेरि उनका समर्थक शुभेच्छुक समग्र नेपाली जनताले नै साथ दिन सक्छन् होइन? यो विषयमा जबरजस्ती बिना कारण पक्राउ गर्ने परिस्थिति भने त्यसले विस्फोटको स्वरूप लिन सक्छ।
होइन, विस्फोटको हो भने तपाईँको सडकमा आगो बल्छ कि यिनीहरूले अहिले त सामान्य, अहिले नै सामान्य रूपमा बाहिर हिडडुल गर्न नसक्ने अवस्थामा पुगिसके पुराना दलका नेताहरू।
आगो बल्छ होइन? देशभित्र होइन बाहिर पनि उनीहरूको असुरक्षा बढिसक्यो।
बाहिर बाहिर पनि घुमफिर गर्न नसक्ने अवस्था भइसक्यो।
अनि
संसारका कति लगभग 87वटा मुलुकहरूमा नेपाली युवाहरू कामदारको रूपमा गएका छन्।
87वटै मुलुकमा असुरक्षित हुन थाले उनीहरू होइन?
87वटा मुलुकमा, 87वटा मुलुकमा हाम्रा देशका नेताहरू, पुराना राजनीतिक दलका नेताहरू भनौँ, यिनीहरू घुम्न नबन्ने स्थिति विकास भइसकेको छ।
जबकि विश्वमा विकसित देशहरूका प्रधानमन्त्री अथवा राष्ट्र प्रमुखहरू प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि सामान्य जीवनयापन बिताउँछन्, उनीहरूको गाडसाड केही सरकारी सुविधा केही हुँदैन, अरू नै ड्युटी गरेर बसिरहेको हुन्छन् होइन?
हुँदैन, हुँदैन अहिले।
हामी जस्तै सामान्य नागरिक जस्तै। बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक नेमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
यो दसैँको माहौलको बिचमा नेकपा एमाले आफ्नो पार्टीको केन्द्रीय कार्यालय बनाउनको लागि चाहिँ भाटभटेनीका सञ्चालक व्यापारी व्यवसायी मिनबहादुर गुरुङको जुन सहयोग लिने कुरा आयो र त्यो चाहिँ पार्टीले स्वीकार गर्यो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ उहाँ। यसले गर्दाखेरि पार्टीभित्र बाहिर इभन अहिले त नेपाली काङ्ग्रेसले समेत निशर्त त्यो भवन बनाउने कुरा चाहिँ फिर्ता लियोस्, त्यो सहयोग फिर्ता लियोस् भन्ने कुराहरू आइराखेको छ। एमाले भित्र पनि अब बिन्दा पाण्डेले यहाँसँग मैले कुराकानी गरिसकेको छु योभन्दा अगाडि, नेकपा एमालेका स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। यो दान लिनु, व्यापारीबाट दान लिनु, अदालतमा विचाराधीन भएको मुद्दामा जो अभियुक्त हुनुहुन्छ मिनबहादुर गुरुङ, त्यो गलत हो भन्ने कुरा आइराख्दाखेरि यसको भूकम्प कहाँसम्म जाने देखिन्छ पाण्डेज्यू, के भन्नुहुन्छ अहिले?
एमालेको गन्तव्य कहाँ हो भन्ने कुरा प्रश्न गरेको छ यो घटनाले।
हो,
अब मैले त पछि जानकारी पाइराखेको छु कि 1 अर्ब 53 करोड रुपियाँ राजस्व अपचलनमा सर्वोच्च अदालतले मुद्दा ठहर गरेको छ यिनलाई, मिनबहादुर गुरुङलाई।
दोषी ठहर गरेको छ होइन मिनबहादुर गुरुङलाई? हो,
1 अर्ब 53 करोड।
अनि
त अहिले नेकपा एमालेको जो पार्टी कार्यालय बनाउन लागि छ, त्यो पार्टी कार्यालय बनाउने जग्गाकै मूल्य 1 अर्ब भन्दैछन् मानिसहरू, कसै कसैले आधा आधा अर्ब पनि भन्दैछन्।
हो हो हो
तथापि भवन बनाउने बेलामा 10-12 करोड लाग्ला, गर्दाखेरि
हो, 1 अर्ब क्या हाराहारी आउँछ।
1 अर्बको हाराहारीमा त आउने भयो।
हो हो
त 1 अर्ब दान दिन सक्ने महादानीले
हो, दानवीर
राजस्व किन ठगिरहेछ?
ए
सर्वोच्च अदालतले ठहर गरिरहेछ 1 अर्ब 53 करोडको, त्यो तिर्नु पर्यो नि त त्यो पहिले
हो, अनि होइन त्यही त्यो नतिर्नको लागि चाहिँ सरकारको नेतृत्व गरेको दललाई यो सहयोगको नाममा एक ढङ्गले म्यानिपुलेट गर्न खोज्या हो कि के हो?
हो। अनि यस्तो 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 खालको राजस्व ठगीमा बदनाम, अन्य विभिन्न भ्रष्टाचारजन्य क्रियाकलापहरूमा बदनाम, सारा जनताका छोराछोरीलाई लुटेर त्यो भाटभटेनी नै मैले तपाईँसँग पहिले पनि चर्चा गरेको छु, बजारमा पाइने सामान जुनसुकै सामानको मूल्य तपाईँले सोध्नुहोस्, त्यही सामान भाटभटेनीमा गएर सोध्नुहोस् त कति फरक छ त्यो मूल्य।
हो हो
त्यो लुट्ने छुट कसले दिया हो?
हो, त्यही त।
राज्यले होइन, सरकारले अनुगमन गर्नु पर्दैन, नियन्त्रण गर्नु पर्दैन।
अनि
यो खालको लुट सुशासन भनेर भन्ने, लुटेराहरूलाई लुट्न छुट दिने, तिनै लुटेराहरूबाट चन्दाको नाममा घुस लिने, अनि पार्टी कार्यालयमा चाहिँ दान पाएँ भनेर चाहिँ नौटङ्की गरेर हुन्छ?
हो हो,
लज्जाबोध हुनुपर्ने हो कि केपी ओलीलाई त?
होइन, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य जो शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ नयनसिंह महरले समेत मिनबहादुरबाट पार्टी कार्यालय भवन बनाउने अथवा त्यो सहयोग स्वीकार गर्ने त्यो एमालेको निर्णय छ, तुरुन्त फिर्ता होस् भनेर सुझाव दिनुभएको छ। अर्को कुरा, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ, उहाँ पनि नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। अब उहाँको समिति अन्तर्गत प्रधानमन्त्री स्वयं सदस्य पनि हुनुहुन्छ। यो त मिन भवन बन्न लाग्यो, बानेश्वरमा मात्रै मिन भवन थियो, अब किर्तिपुरमा पनि मिन भवन हुन लाग्यो भन्ने हिसाबले घुमाउरो व्यङ्ग्य हान्नु भएको छ। कङ्ग्रेसको पनि चर्को असन्तुष्टि देखिँदाखेरि यसले सत्ता समीकरण नै असर गर्ला कि के गर्ला?
गर्नै पर्ने हो मेरो विचारमा, जहाँसम्म लाग्छ। किनभने राज्य व्यवस्था समितिको सभापतिको, राज्य व्यवस्था सुशासन समितिको सभापतिले बोलेको कुरो सुने मैले, रामहरि खतिवडाजीले, र अर्का नेपाली काङ्ग्रेसका एनसिंह महरले बोलेको लेखेको पनि पढेँ मैले, नैनसिंह महरले लेखेको पनि पढेँ मैले।
हो, राज्य व्यवस्था तथा सुशासन समिति हो, नैनसिंह महर हो,
अब यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको अलि जिम्मेवार नेताहरू किन मौन छन्, यो चाहिँ मलाई आश्चर्य लागेको छ।
हो
नेकपा एमाले भित्रकै पनि केपी ओलीका कोर टिम बाहेक जो शुभलाभ प्राप्त गरिराखेका छन्, केपी ओलीको भ्रष्टाचारजन्य क्रियाकलापहरूको समर्थन गरेर थपडी पिटेर ब्रह्मलुट मचाउन हिस्सेदार बनेका छन्।
हो हो। होइन, पार्टीभित्र बोल्न चाहेका छन्, असन्तुष्टि ठुलो छ, तर बोल्न आँट गरिरहेका छैनन्। एकजना विद्या पाण्डे जो स्थायी कमिटी सदस्यले मात्रै बोलिन् होइन?
यो दुर्भाग्य हो, यो ठुलो दुर्भाग्य हो। यो कम्युनिस्ट पार्टीमा विकसित भएको यो ठुलो विसङ्गति हो।
हो,
यो विसङ्गतिले कम्युनिस्ट आन्दोलनलाई त धराशायी बनायो। अब यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन चाहने पार्टीको नेतृत्व पङ्क्तिले यस्ता क्रियाकलाप गर्दै गर्दै
होइन, वर्तमान गठबन्धन विशेष गरी एमाले चाहिँ बिचौलिया तस्कर माफियाहरूको पार्टी हो भनेर बाहिर जुन चर्चा हुन्थ्यो, यो घटनाक्रमले अझै पुष्टि गर्यो।
पुष्टि गरिरहेछ नि, त्यो त देखिएको कुरा हो त। सर्वत्र हेर्नुहोस् न, तपाईँको नेकपा एमाले भित्र त अलिकति पनि गलत क्रियाकलापहरूको विरोधको परिपाटी देख्नु भएको छ तपाईँले?
छैन,
कुनै राम्रो काम गर्यो एमालेको नेतृत्व पङ्क्तिले भन्ने पाउनुभयो कतै?
होइन, यो गठबन्धनपछि त झन् सुनेकै छैन, सुन्नै सकेका छैन।
अनि गठबन्धन गर्ने बेलैमा सबभन्दा पहिले भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री बनाए।
हो, ए हो हो
आफू स्वयं भ्रष्टाचारको ट्याग लगाएको थिए तिनले। गिरिबन्धु टी स्टेट प्रकरणमा उनी डामिएकै छन्,
हो, अनि
नक्कली भुटानी शरणार्थी प्रकरणमा डामिएकै छन्।
हो
त त्यही किसिमबाट भ्रष्टाचारमा डामिएका पात्रहरू नेपाली काङ्ग्रेसका सबैलाई समेटेर मन्त्री परिषद गठन गरे। संविधानका धारा उपधारालाई किल्चेर नियुक्ति लिए।
हो
त्यो ल त्यतासम्म त लौ ठिकै छ, सरकारको नेतृत्वमा पुग्नको निम्ति जेसुकै गरिन्छ। जङ्गबहादुर राणाले विदेशी शक्तिको पाउ मलेर चाकडी गरेर ब्रिटिस शासकहरूलाई खुसी बनाएर जङ्गबहादुरले यहाँ नेपालमा आफ्नो शासन टिका त हो के र, त्यो त जगजाहेर कुरा छ।
हो
अब त्यही सिको गर्दै यिनले पनि गरिरहेछन्। अब यिनले चाहिँ भ्रष्टाचारीहरूलाई समेटेर जुन ढङ्गले शासन सञ्चालन गर्छु भनेर अगाडि बढिराखेका छन्, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूबाट कमिसन खाने, भ्रष्टाचारीहरूलाई राजस्वमा छुट दिने, के के गरे के के गरे यिनका कुरा गरेर चर्चै गरे साध्य भएन।
हो
यत्रो आलोचना सुन्दा पनि सारा मिडियाबाट आइराखेका छन्। अब हुँदा हुँदा मैले त आज यिनको स्तुतिमा लेखिराख्ने पत्रिका त्यो कान्तिपुर दैनिकले पनि यो भाटभटेनीको मिनबहादुर गुरुङ प्रकरणमा तीव्र आलोचना गरेर लेखेको छ उसले।
ए हो हो, दान किन लिने हो, यसको वरदान के दिने हो भन्ने कुरा छ होइन टाइटल हेर्नु।
अनि यसको वरदान के हो? यसको वरदान मन्त्री हो।
ए भन्नाले अब मिनबहादुर गुरुङ नेकपा एमालेको पार्टीको केन्द्रीय सदस्य बन्ने कुरा त चर्चा चलेको थियो, अब मन्त्री पनि बन्छ नि।
यही अब ठोकुवा त गर्न सकिँदैन। मलाई लाग्छ यो लेनदेन यो लेनदेन त्यसै भएको छैन।
ए
अब जहाँ तपाईँको तमाम असम्भव असम्भव घटनाहरू भएको छन् नि त देशमा।
ए
तपाईँको केपी ओलीले आरजु राणालाई परराष्ट्र मन्त्री बनाउने हो त सुहाउने कुरो हो।
त्यही त।
आरजु राणालाई प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री बनाएर म प्रधानमन्त्री बने भने म आलोचित हुन्छु, मेरो मन्त्री परिषद सकारात्मक काम गर्न सक्दैन, मेरो मन्त्री परिषदप्रति आम सर्वसाधारणको दृष्टिकोण नकारात्मक नै बन्न जान्छ, दीपक खड्कालाई ऊर्जा मन्त्री बनाए भने सरासर स्वार्थ बाजिएको कुरो हुन्छ।
हो हो,
उनी ऊर्जा व्यवसायी पनि रहेछन् अझ।
अनि
अब भएन भनेर भ्रष्टाचारमा डामिएका पात्र थिए, यिनलाई मन्त्री बनाएर लगे भनेदेखि म सरकारको नेतृत्व गर्दाखेरि मैमाथि आलोचना थोपरिन्छ। यिनी कुराहरू अरू कसैले सिकाउनु पर्ने कुरा हो र केपी ओलीलाई नबुझेको कुरा हो।
त्यही त
तैपनि यिनको किचनका भारदारहरू कोही पनि बोल्दैनन्। फेरि भारदारहरूले उही नाङ्गो बादशाहलाई थपडी पिटिया झैँ छ तरिका।
होइन, आवरणमा केपी ओली तर पार्टीको नेतृत्व सरकार चलाउने विष्णु रिमाल भन्छन् कि कतिपयले। यो सचिवालयभित्र किचन क्याबिनेट यहाँले भने जस्तै यी दुई तीन जनाकै वरिपरिमा सिङ्गो देशलाई कता लाने भन्ने कुरा भइराखेको हो यो।
छैन त्यो होइन, एमाले पङ्क्तिलाई सिङ्गो तीन चारजनाले चलाए,
शङ्कर पोखरेल, विष्णु रिमाल
विष्णु रिमाल, ईश्वर पोखरेल सबै देखिएकै त छन् नि पात्रहरू।
हो।
यी जति पात्रहरू देखिएका छन् यिनीहरूले चलाए, यिनीहरूले केपी ओलीका यसम्यान भएको छन्। यिनीहरू केपी ओलीलाई नाङ्गो बादशाह बनाइरहेछन्।
ए अँ होइन, अनि केपी ओलीलाई सबैभन्दा विश्वासिलो पात्र पनि यिनीहरू नै हुन् अहिले।
त्यही त देखियो। केपी ओली आफू नाङ्गिएको पत्तै पाइरहेको छैनन्, किनभने भारदारहरूले समर्थन गरिरहेछन्।
ए हो,
भारदारहरूले समर्थन गरे हुनाले उनको नाङ्गोपनको अनुभूति उनलाई भइराखेको छ,
तर भड्खालो उनी नै जागिने जस्तो देखियो होइन यासम्यानहरूबाटै।
देखिया छ प्रष्ट रूपमा। भोलि कुनै पनि अवस्थामा तपाईँको नेकपा एमालेमा आजीवन केपी ओली नै नेतामा बसिरहलान् भन्ने त छैन।
त्यही त
विद्या भण्डारी पनि जुर्मुराइराखेकी छिन्, म नेकपा एमालेको अध्यक्ष बन्ने सम्भावना टरिसकेको छैन भनेर अस्ति भर्खर अन्तर्वार्ता दिएकी छिन्।
सार्वजनिक अभिव्यक्ति दिइसक्नुभयो होइन।
अन्तर्वार्तै आइसकेको छ उनको।
अनि अनि
अब त्यति अन्तर्वार्ता आइसकेपछि विद्या भण्डारी अग्रसर हुन खोजिराखेका छिन्। नेपालको कम्युनिस्ट घटकहरूलाई जोडेर संयोजनकारी भूमिकामा प्रस्तुत हुनुपर्ने पार्टीको नेता भ्रष्टाचारीहरूलाई पो संयोजन गरिरहेछ भाइ यसले त। अनौठो त यो पो भइरहेछ त।
होइन एमाले हो
मिनबहादुर गुरुङ, विनोद चौधरी,
होइन, यस्तै व्यक्तिहरूलाई एमाले किन बोकिराखेको छ पाण्डेज्यू? खास के हो यो?
त्यही त आश्चर्य लाग्दो विषय छ।
होइन, तपाईँलाई अलिकति स्मरण गराउँ, योभन्दा डेढ महिना अगाडि, 2 महिना अगाडि झन्डै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा पार्टी कार्यालय बनाउने भन्ने कुरा पनि प्रस्ताव आएको थियो, समिति नै गठन भएको थियो। तर एकाएक त्यसको निर्णय विपरीत अहिले त्यो समिति बनाउने निर्णय विपरीत अथवा त्यो ढङ्गको समितिको अब कार्ययोजना अगाडि बढ्दै थियो होला सायद, त्यसको कार्ययोजना विपरीत अहिले मिनबहादुरबाट झन्डै अरबको बराबरको सहयोग लिएर पार्टी कार्यालय बनाउने काम भयो क्या। योभन्दा अगाडि अरू मारवाडीहरूबाट पनि सहयोग लिएर एमालेको पार्टी कार्यालय खालि विवादित विषय बन्ने गरेको छ क्या, यो के हो?
हो, देखिएकै कुरा हो। यो देखिएको कुरो यत्रो आलोचना भइराखेको छ पार्टीभित्रैबाट, नेतैबाट। बिन्दा पाण्डे स्थायी कमिटी सदस्य हुनुहुन्छ उहाँ।
हो हो
स्थायी कमिटी सदस्यले उजागर गर्नुभएको छ नि त।
अनि
यत्रो सहयोग राशि लिने बेलामा पार्टीभित्र छलफल गर्नु पर्दैन,
होइन, भवन बनाउने भनेर कार्यकर्ताबाट पनि लेबी उठाएकै 100 रुपियाँ उठाउने कुरा पनि अगाडि बढेको, अनि
उठाउने भन्ने निर्णय भएको रहेछ, उठाइएको पनि रहेछ।
हो त्यो पैसा कहाँ गयो फेरि? अब 5.5 लाख सक्रिय पार्टी सदस्य।
अनि त्यो पार्टी भवन निर्माणको निम्ति भनेर रकम दिएका अथवा लेबी दिएका कार्यकर्ताहरूले प्रश्न उठाउलान् नि त यो कुरो।
हो हो
कम्युनिस्ट पार्टीलाई कुन ढङ्गले परिचालन गर्ने, कुन ढङ्गले अगाडि बढाउने, जनताको हितमा गर्ने कि लुटेरा मारवाडीहरूको, लुटेरा व्यापारीहरूको, दलाल पुँजीपतिहरूको हितमा काम गर्ने, समर्पित हुने, कसको हितमा?
हो हो हो
सर्वहारा वर्गको हितमा कि सर्वहारा वर्गलाई लुट्ने पुँजीपति वर्गको हितमा? निर्णय लिनु पर्यो नि त नेकपा एमाले।
हो
कसको हितमा काम भइरहेछ यो?
हो
एउटा कुनै व्यापारीले सहयोग गर्छ भने, सहयोग गर्न तत्परता देखाउँछ भने त्यसको सहयोग लिनु के अपराध भयो र भनेर बोल्छन् नेकपा एमालेका नेताहरू।
होइन, पार्टीका वरिष्ठ उपाध्यक्षले भन्नुभयो, उहाँ हाम्रो पार्टी निकटको एउटा शुभचिन्तक हुनुहुन्थ्यो, उहाँ दानवीर गुरुङ दम्पतिले दिनुभयो भन्नुभएको छ उहाँले।
बस शुभचिन्तकले राज्य कोषलाई 1 अर्ब 53 करोड रुपियाँ बुझाउनु पर्छ भनेर सर्वोच्च अदालतले भर्खरै निर्णय गरेको छ।
तर शक्ति र पहुँचका आधारमा उनको यो काम कारबाही अगाडि बढेको छैन, तिर्ने प्रक्रिया अगाडि बढेको छैन होइन?
अनि त्यो के सम्बन्धी मुद्दा हो तपाईँलाई थाहा छ? त्यो पनि भ्याट छली, भ्याट कर छलीमा
ए करछली होइन, कृत्य हो।
यो मिनबहादुर गुरुङ कारबाहीमा परेका छन्।
होइन, यही करछलीको विषय पार्टी नेता यहाँले भनेको छ मन्त्रीसँग यो दान साटिएको हो, त्यस्तै देखियो घटनाक्रम हेर्दा।
हुन सक्छ, हुनसक्छ यो करछलीको रकमबाट मुक्ति पाउनको लागि पनि हुनसक्छ।
ललिता निवासकै जग्गा काण्डमा पनि अब उनी त धरोटीमा छुट्या हुन्, अदालत त विचार दिन्छ, त्यसमा पनि प्रभाव पार्न हुनसक्छ होइन?
भोलि राष्ट्रिय सभा हुनसक्छ, राष्ट्रिय सभामा नियुक्ति पाएर मन्त्री बन्नको लागि पनि हुनसक्छ।
ए
भएकै छन् नि यस्ता खालका विवादित पात्रहरू मन्त्री।
भनेपछि अब केही समय पछाडि मिनबहादुर गुरुङ उद्योग तथा वाणिज्य मन्त्री भनेर सुन्दा अचम्म मान्नु पर्दैन हामीले?
ल्यारका लामा मन्त्री भएन र नेकपा एमाले बनाएन, नेकपा माओवादीले पनि बनायो अझ ल्यारका लामालाई सबैको मन्त्री बन्ने, दुगडलाई बनाएको होइन नेकपा एमाले।
हो। अनि हो, अनि हो। ए यसले गर्दा त पार्टीमा यो इमान्दार छवि बनाएका, इमान्दारितालाई शिरमा राखेर काम गर्ने नेता कार्यकर्ता त तिनीहरूको शिर त झुक्छ नि होइन?
अनि गोल्छा सुन्नुहोस् न, गोल्छा परिवारकी एकजना महिला तपाईँको के राज्यलक्ष्मी गोल्छा, उनले 25 करोड रुपियाँ केपी ओलीजीलाई दिएर म
हो हो हो
सांसदमा मनोनित भएको हुँ भनेर खुलासा गरेका थिएनन् र उनले खुलासै गरेका थिइन् त।
हो हो
अनि विनोद चौधरी पहिले संविधान सभाको सदस्यमा मनोनित हुने बेला नेकपा एमालेको तर्फबाट मनोनित भएको थिए।
हो
मसँगै भनेका छन् विनोद चौधरीले, मैले 15 करोड रुपियाँ दिएर म
एमालेको
एमालेको सांसद भएको थिएँ, त्योभन्दा पनि बढी माग्न थाले, अब म दिने पक्षमा छैन निमकानजी भनेर मैसँग विनोद चौधरीले भनेका थिए त्यो बेला
ए ए 15 करोड पैसा बुझाएर संविधान सभामा संविधान सभा सदस्य बन्यो उनी होइन, सांसद बन्यो।
सदस्य भनेका थिए।
अनि
दिवाकर गोल्छा नेपाली काङ्ग्रेसको तर्फबाट बनेका थिए।
ए
यो के अरे खेतान, राजेन्द्र खेतान नेकपा मालेको तर्फबाट बनेका थिए।
हो अनि
यिनी सबै पैसा खुवाएर बनेका हुन् संविधान सभामा।
ए मान्छे नेपालका राजनीतिक दलहरूमा इमान्दारिताको कुनै ठाउँ छैन।
अब कानुन बनाउने सोच भएका मान्छेहरू भर्खर भर्खर तपाईँको दलीय पद्धति सुरु भएको, केही वर्षपछि जनयुद्ध सुरु भयो, जनयुद्धले उथल पुथल ल्यायो, भर्खर गणतन्त्र आछ। यो गणतन्त्रलाई संस्थागत गर्नको निम्ति पार्टी राजनीतिमा सक्रिय भएर योगदान पुर्याएका, ठुलो भूमिका निर्वाह गरेका, भूमिगत जीवन बिताएका, जनताका घर छाप्रामा बसेर जनतासँग जनताको छाक काटेर खाएका कतिपय छन् त पार्टीका इमान्दार कार्यकर्ताहरू।
अनि अनि
ती इमान्दार कार्यकर्ता नेताहरूलाई सांसद बनाएर उनीहरूलाई संविधान निर्माण गर्ने एउटा जिम्मेवारी सुम्पिएर अगाडि बढ्नुपर्ने होइन।
हो
संविधान निर्माण गर्न कसलाई पठाइयो त भने मैले लिएँ त अघि नै पात्रहरू जम्मै दलाल व्यापारीहरूका परिवारका सदस्यहरूलाई लगेर संविधान बनाउने जिम्मेवारी दियो। संविधान कस्तो बन्यो हामीले देखेका छौँ।
हो
जातीय दङ्गा सिर्जना गर्ने संविधान बन्यो, धार्मिक दङ्गा सिर्जना गर्ने संविधान बन्यो, गरिबहरूलाई शोषण गर्ने संविधान बन्यो, शिक्षा क्षेत्रलाई तहस नहस पार्ने, स्वास्थ्य क्षेत्रलाई तहस नहस पार्ने संविधान बन्यो, रोजगारी चौपट गराउने, सारा नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाउने यस्तो संविधान चाहिँ उत्कृष्ट संविधान भयो। यही संविधानको कारणले त भइरहेछन् नि यी गतिविधिहरू सबै। आज गाउँ गाउँमा जानुहोस् त जनता लुटिएका, जनताका छोराछोरी लुटिएका, सारा यिनै दलाल पुँजीपतिहरूको कारणले गर्दा हो कि होइन?
हो
त्यो प्रेमप्रसाद आचार्यको आत्महत्या गर्नुभन्दा पहिले उसले लेखेर सार्वजनिक गरेको पत्र हेर्नुहोस् न पहिले,
होइन, मिनबहादुरको नाम उनले डामेका छन् त्यहाँ।
बाकायदा उल्लेख गरेको छ।
हो
मिनबहादुरकै कारणले मैले आत्महत्या गरेँ भन्ने कुरो उसले उद्घोष त्यो पत्रमै गरेको छ।
हो अनि
अनि यी मिनबहादुर गुरुङले सारा सारा जनतालाई लुट्ने छुट पाए अनि केपी ओलीलाई उपहार दिने हैसियत बनाए।
त्यही पनि पार्टीमा छलफल नगरिकन हेर्नुहोस् त होइन, यो बा संस्कृति होइन।
अनि केपी ओलीलाई लाजै लाग्दैन, के गर्ने?
होइन, उहाँले भनेपछि भइहाल्यो होइन।
अहङ्कारले उन्मत्त छन्। नेपाली काङ्ग्रेसले बुद्धिको बिर्को खोल्नुपर्छ यति बेला। नेपाली काङ्ग्रेस केपी ओलीका यी कुकृत्यहरूको भारी बोकेर अगाडि बढ्ने सोच बनाउनु हुँदैन। नेपाली काङ्ग्रेस नै कलङ्कित हुन्छ यसबाट।
हो
केपी ओलीले गरेका यस्ता कुकृत्यहरू नेपाली काङ्ग्रेसको बैशाखी टेकेर गर्दैछन्।
हो
उनी प्रधानमन्त्री नभइदिएको भए यस्ता खालका कुकृत्यहरू गर्न पाउने थिएनन्।
होइन त ललिता निवास काण्ड त प्रचण्ड र नेतृत्वको सरकार हुँदा, काङ्ग्रेस सहितको सरकार हुँदा त्यो फाइल खोलिएको हो। त्यो हिसाबले पनि मिनबहादुरको प्रतिरक्षा भन्दा पनि उनलाई चाहिँ कारवाही गर्ने हिसाबले नै कङ्ग्रेसले त्यो ढङ्गले आफ्नो कामहरू अगाडि बढाउन सक्छ।
लिनुपर्ने हो, दायित्व बोध त उसले लिनुपर्ने हो, यो
मिनबहादुरको विरुद्ध अहिले अभिव्यक्ति आइरहेको छ नि काङ्ग्रेसको, भनेपछि यसले पनि सत्ता समीकरणमा ठुलै हलचल ल्याउला जस्तो देखियो होइन?
ल्याउनै पर्छ। मैले भने नि त अब नेपाली काङ्ग्रेसले अलिकति कोल्टे फेरिदिने हो भनेदेखि केपी ओली प्रधानमन्त्रीबाट हट्छन्, ढल्छन् यिनी।
हो हो
यस्ता खालका विचलित मानसिकताका मानिसलाई देशको राज्य सत्ताको बागडोर सुम्पिएर थप विकृतिहरूलाई बढाउने, थप विसङ्गतिहरूलाई फलाउने फुलाउने काममा नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेवारी चाहिँ लिनु हुँदैन। मेरो सुझाव हो यो नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसले यदि मैले यो सरकार समीकरण बन्दा बित्तिकै तपाईँको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बोलेको सुनेको थिएँ मैले कि उनले सरकारले गरेका गलत क्रियाकलापहरूको भारी नेपाली काङ्ग्रेसले बोक्ने छैन।
हो हो
पनि यो राम्रो क्रियाकलाप हो कि गलत क्रियाकलाप हो?
होइन, गोकुल बास्कोटाले समेत यो सरकार बनेपछि सरकार भएको आभासै जनताले गर्न पाएनन् भन्नुभयो।
हो, बिल्कुल बिल्कुल सही कुरा हो।
ल हेर्नुहोस्, गोकुल बास्कोटा समेत अहिले असन्तुष्ट हुनुहुन्छ यो गठबन्धन सरकारप्रति।
होइन, असन्तुष्ट त सबै हुनुपर्ने हो नि नेकपा एमाले भित्र।
ए बोल्न आँट गरिरहेछन्।
म केही व्यक्ति, केही पात्रहरू छन् जो भारदार मैले भनिरहेको छु, यो सामन्तवादी संरचनाको दोस्रो पर्याय हो यो।
हो हो
हामीले राजतन्त्र फाल्यौँ भन्छौँ नि, ओली तन्त्रको विकास गरिरहेछ अहिले नेकपा एमाले।
हो अनि अनि
त्यो ओली तन्त्रलाई टिकाउने काम गरिरहेछ नेपाली काङ्ग्रेसले, विकास गर्ने काम गरिरहेछ नेपाली काङ्ग्रेसले।
हो
यो नेपाली काङ्ग्रेसको निम्ति के को बाध्यता हो यो?
त्यही त।
किन यो बाध्यात्मक अवस्थामा दबावमा परेको छ नेपाली काङ्ग्रेस? यो बुझ्न सकिएको छैन सबभन्दा।
होइन, अझ जस्तो ललिता निवास काण्डमा मुछिए पछाडि त अब त्यो सरकारी जग्गा हिनामिना प्रकरण भने त यो सरकारवादी मुद्दा हुन्छ। अब महानिर्देशक कार्यालयले अब देशकै प्रधानमन्त्रीले जो अब अभियुक्तबाट सहयोग लिने अनि महानिर्देशक कार्यालयले कसरी सरकारवादी मुद्दाको प्रतिरक्षा गर्ने, मिनबहादुर विरुद्ध कसरी वकालत गर्ने भन्ने कुरा पनि आयो होइन? गम्भीर प्रश्न उठ।
राम्रो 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 कुरो उठाउनु भयो तपाईँले, यो सही कुरा हो।
ल हेर्नुहोस्।
महान्यायाधिवक्ता कार्यालयले यो प्रकरणमा, मिनबहादुर प्रकरणमा, मिनबहादुर विरुद्ध त मुद्दाहरू छन्, मिनबहादुरको विरुद्धमा मुद्दा लड्ने कि नलड्ने नैतिक जिम्मेवारी त आयो नि त्यसलाई, आयो, स्वार्थबाजी हो प्रष्ट रूपमा।
हो अनि हो हो स्वार्थ बाजिने कुरो आयो नि त यहाँ। हो
नैतिक जिम्मेवारी बोध यदि हुने हो भने राजीनामाको विकल्प छैन। केपी ओलीले यो प्रकरणमा राजीनामा दिन पर्नेसम्मको अपराध गरेका छन्,
होइन, एमाले निकट अनलाइनहरूले पनि राजीनामाको कुरा उठाएका छन् अहिले।
उठाछन्, स्वाभाविक हो।
अनि हो,
म पनि केपी ओलीको शुभेच्छुक त हो नि त।
तर नैतिक प्रश्नको घेरामा पुग्यो होइन यो मिनबहादुर प्रकरणले, मिन भवन भन्ने कुरा आयो कतिवटा।
आयो आयो, मजाले मजाले आउँछ, मजाले आउँछ। होइन, कम्युनिस्ट पार्टी भनेको तपाईँको पार्टी कार्यकर्ताहरूबाट लेबी उठाएर टक्क पार्टीको कार्यालय भवन बनोस्, तामझाम किन चाहिएछ?
हो हो, त्यो जब पो अपनत्व फिल हुन्छ आफूलाई।
कम्युनिस्ट पार्टीको कार्यालय भवन भनेको त साधारण खालको हुनु पर्यो।
हो
जनताले जस्तो खालको जीवन बिताउन परिरहेको छ, जनताका छोराछोरीले पढ्ने विद्यालय अलिकति राम्रो बनाऊँ न, बरु राम्रो पठन पाठन हुने विद्यालय बनाऊ
हो हो होइन, बाढी पीडितको भवन बनाउनतिर लाग्न पर्ने हो नि प्रधानमन्त्री।
लाग्नुपर्ने हो।
हो हो
प्रधानमन्त्री जस्तो व्यक्तिले अहिले त यत्रो सङ्ख्यामा बाढी पीडितहरू छन्, यी बाढी पीडितहरूको लागि भवन बनाउने अभियान पो चलाउनु पर्थ्यो त बरु।
हो होइन, तर धेरै बाढी पीडित त एमाले नै जस्तो देखियो होइन घटनाक्रमले, उहाँहरूको क्रियाकलापले चाहिँ
अब के क्रियाकलापले त्यो होइन, केपी ओली जति ठुलो बाढी पीडित कोही पनि रहन्छ, पीडित सबभन्दा पीडित, बाढीबाट सबैभन्दा पीडित व्यक्ति कोही रहेछ भने केपी ओली र उनका क्याबिनेटका मान्छेहरू।
भन्ने देखियो होइन घटनाक्रमले त्यस्तै देखा उनको पार्टी कार्यालय होइन।
उनको क्याबिनेटका मान्छे मात्रै भनौँ, सबैलाई नमुछौँ।
ए अँ, किनभने त्यहाँ देशभक्त इमान्दार कार्यकर्ताहरू पनि छन्, आवाज उठाउन थालेका छन् होइन।
छन् नि, किन नहुनु, मजाले छन् नि।
हो, भनेपछि अब यसले गर्दा जुन ढङ्गको यो गतिविधि देखिरहेछ पाण्डेज्यू, एमाले अब पछिल्लो आम निर्वाचन 79को आम निर्वाचनले पनि लोकप्रियताको हिसाबले त पहिलो पार्टी हो, भले सिट सङ्ख्या आधारमा ऊ प्राविधिक रूपमा दोस्रो पार्टी हो। त्यो हिसाबले एमालेको लोकप्रियता अथवा एमाले पार्टीको एक ढङ्गको जुन ढङ्गको अस्तित्व छ, नेपाली जनताको पहिलो रोजाइमा परेको लोकप्रियताको हिसाबले पहिलो रोजाइमा परेको पार्टी अब पतनको दिशातिर गयो ओलीकै कारण।
त्यो त मैले त तपाईँको कति बेला भने हो भनेपछि म एमालेमा थिएन त्यो बेला, जुन बेला नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेर सुरु गर्यो, जनताको बहुदलीय जनवाद भनेको सोभियत सङ्घको ग्लासनोस्त र पेरेस्ट्रोइकाको नेपाली अनुवाद हो
हो हो
भनेर त्यही बेला मैले लेखेका थिएँ, जति बेला मदन भण्डारीले ल्याउनु भएको थियो त्यो। यो जनताको बहुदलीय जनवाद सुन्दाखेरि राम्रो छ, रमाइलो लाग्छ, तर यसको गमन यही हो जुन बाटोमा अहिले नेकपा एमाले हिँडिरहेको छ, यो प्रश्न हो।
हो हो ए ए
तर जनताको बहुदलीय जनवादभित्र जो व्याख्या गरियो, विश्लेषण गरियो, त्यसको आधारमा नेकपा एमाले भित्र धेरै फरक विचारका मानिसहरूको पनि वाम विचार तर फरक फरक धारका मानिसहरू पनि अटाउने भनेर भनियो, तर त्यही पार्टीभित्रका एउटै विचारका मान्छेहरू पनि अटाउन नसक्ने परिस्थितिको विकास गरेर लगे केपी ओलीले।
हो हो
त्यसले गर्दा जनताको बहुदलीय जनवाद पनि अब समाप्त भइसकेको छ।
ए
मैले केपी ओलीको निवासमा यसपटक प्रधानमन्त्री बन्नुभन्दा पहिले बालकोटमै गएर भेटेका थिएँ।
हो
बालकोटमा गएर भेटेको बेलामा उहाँले मसँग एउटा आफ्नो मनको कुरो पोख्नु भएको छ कि उहाँले के भन्नुभएको थियो भनेदेखि चिनको जस्तो कम्युनिस्ट पार्टी हामीले निर्माण गर्न खोजेको होइन, अथवा चिनको जस्तो एकल कम्युनिस्ट पार्टीको सरकार हामीले निर्माण गर्न खोजेको होइन भनेर प्रश्न गर्नुभएको थियो।
हो ए
त्यो सिपी मैनाली पनि हुनुहुन्थ्यो, एउटा डेलिगेसन लिएर गएको थियौँ एमसिसी सम्झौताको विरुद्धमा डेलिगेसन लिएर गएको थियौँ, उहाँलाई एउटा ज्ञापन पत्र बुझाउन गएको थियौँ।
ए
त्यो बेला उहाँले यो शब्द बोल्नु भएको थियो।
ए
अब यो बोलेपछि एउटा प्रश्न चाहिँ तत्कालै उठ्या थियो, तर यो विचलित मानसिकताका मानिसहरूसँग प्रश्न उठाएर के अर्थ होला जस्तो मलाई लागेन।
ए लागेन।
त्यसपछि मैले त्यहाँ प्रश्न पनि उठाइनँ। तर एउटा कम्युनिस्ट पार्टीको नेताले ठिक छ, बहुदलीय पद्धति छ अहिले, त्यो आफ्नो ठाउँमा छ, बहुदलीय पद्धतिभित्र बहुदलीय शासन पद्धतिमा जस्तो सरकार चल्नुपर्छ त्यस्तै सरकार चल्ला, प्रतिपक्षको आवाज पनि सुन्नु पर्ला, संसदीय पद्धतिबाटै प्रधानमन्त्री निर्वाचित गर्ने संवैधानिक प्रावधान छ, त्यो प्रावधानमा टेकेरै जानु पर्ला।
हो
तर कमसेकम दूरदर्शिता त हुनु पर्यो, अगाडि बढ्ने कसरी?
अन्तर्पार्टी हो
यो तरिकाले देशमा समाजवाद ल्याउन सकिँदैन।
हो
देशमा समाजवाद ल्याउनको लागि हामी अलिकति केही बाटो फरक गरेर जानुपर्छ कि यो संसदीय पद्धतिबाट जो प्रधानमन्त्री निर्वाचन गर्ने, राष्ट्रपति निर्वाचन गर्ने, यसबाट आम नेपाली नागरिकलाई हामीले संविधानमा सार्वभौम सत्ता सम्पन्न नागरिक भन्यौँ, तर कुनै पनि आम नागरिकले न राष्ट्रपतिलाई निर्वाचित गर्न पाउँछ न प्रधानमन्त्रीलाई निर्वाचित गर्न पाउँछ।
हो हो
यो जनताप्रतिको जवाबदेहिता, प्रत्येक मतदाताप्रतिको जवाबदेहिता यसरी राष्ट्रपति र प्रधानमन्त्रीमा हुँदैन।
हो
राष्ट्रपति र प्रधानमन्त्रीलाई आम जनताप्रति जवाबदेही बनाउनको निम्ति प्रत्यक्ष निर्वाचनको प्रणाली हामीले सुरु गर्नुपर्छ। कमसेकम कम्युनिस्ट पार्टीका नेताहरूले यो सोचाइमा
यो विषय त उठाउनु पर्छ, रूपरेखा त क्लियर हुनु पर्यो नि, होइन?
जान पर्ने हो।
हो,
तर यिनीहरू पटक्कै पनि कुरो उठाइराखेका छैनन्। यही संसदीय पद्धतिबाट घिसिट पिसिट गर्ने, अवसर छोप्ने, लुटेराहरूलाई संरक्षण गर्ने, लुटेराहरूबाट कमिसन खाने, आफू विलासी जीवनमा चाहिँ रमाइरहने,
रूपरेखा नै छैन यिनीहरूको प्रश्न। तर देश विकास गर्छु भन्न कहिले नछोड्ने फेरि, होइन?
नछोड्ने। अब कसले पत्याउने यिनले देश विकास गर्ने भन्ने कुरो? केपी ओलीका सुशासनका कुरा कसले पत्याउने?
बिचौलियाहरूको चाहिँ विकास हुन्छ
केपी ओलीका भ्रष्टाचार विरुद्धका कुरा कसले पत्याउने बाबा?
अनि
त्यत्रो 1.5 अर्ब रुपियाँ राजस्व राज्यलाई तिर्न पर्ने राजस्व तिरिरहेको छैन।
तर उनैबाट त्यत्रो अर्बको सहयोग लिइरहेछ,
उसले विभिन्न निकायबाट सजाय भइसकेपछि त्यो सजायको विरुद्धमा विभिन्न निकायहरूलाई प्रतिवादी बनाएर मिनबहादुर गुरुङ सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्च अदालतले पनि मिनबहादुर गुरुङलाई दोषी ठहर गर्यो।
उल्टै दोषी ठहर,
1 अर्ब 53 करोड रुपियाँ
तर त्यो तिराउने विषयमा अगाडि बढेको छैन काम कारबाही।
छैन।
ल हेर्नुहोस् त।
एउटा पाटो त्यो छ, अर्को पाटो ललिता निवास जग्गा प्रकरण छँदैछ कि माधव नेपालबाट नीतिगत निर्णय गराएर केपी ओलीले राइदाई गरेर रहेछन् भन्ने कुरा छर्लङ्ग भएको छ।
अनि
यो पनि त्यो बेला नेकपा एमाले
अनि अनि पर्दा पछाडिको खेलाडी चाहिँ केपी ओली नै रहेछन् है।
खेलाडी रहेछन् भन्ने कुरो त अहिले माधव नेपालले खोल्नुपर्ने हो यो कुरो त। अहिले यो
सत्य बाहिर उकाल्नै पर्ने उनले, होइन?
ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णय के कारणले गरियो भन्ने कुरो कमसेकम माधव नेपालले इमान्दारिता साथ कुरो वास्तविकता ओकल दिने हो भनेदेखि, उजागर गरिदिने हो भने
उनीप्रति सहानुभूति बढ्न सक्छ बरु, होइन?
निश्चित रूपमा बढ्छ नि,
तर अहिले त नीतिगत निर्णय गर्ने बाबुराम र माधव नेपाललाई छुट दिने, उन्मुक्ति दिने अनि मिनबहादुर मात्रै शिकार बनाउने भन्ने पनि त एउटा आवाज छ।
आइराखेको छ।
तर वास्तवमा पर्दा पछाडि खेलाडी को रहेछन् भनेर उनले उजागर गर्ने, उनीप्रतिको सहानुभूति बढ्न सक्छ।
मैले पनि यो आवाज बोलिराखेको थिएँ, तपाईँको माधव नेपाल र बाबुरामले नीतिगत निर्णय गर्ने अनि नीतिगत निर्णयको आधारमा जग्गा किन्ने अधिकार प्रयोग गरेर मिनबहादुर गुरुङले जग्गा किन्यो, के बिगार्यो, के अपराध गर्यो भनेर मैले पनि वकालत गरेका थिएँ।
हो हो हो
तर घटनाक्रमले यो सबै ललिता निवास जग्गा प्रकरणको योजनाकारै मिनबहादुर गुरुङ र केपी ओली रहेछन् भन्ने कुरो त पुष्टि भइरहेछ।
हो होइन, मिनबहादुर गुरुङ पक्राउ पर्दै गर्दा पनि त खालि मिनबहादुर मिनबहादुर भनेको छ भनेर पुरै प्रतिरक्षा गर्नुभएको थियो नि केपी ओलीले, होइन?
अब प्रतिरक्षा मात्रै होइन, तपाईँको पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको थियो।
हो हो
त्यो कारबाही प्रक्रिया अगाडि बढाएको बेलामा त्यसपछि तपाईँको केपी ओली पनि पटक पटक सत्ता सहयात्रीको रूपमा हुनुभयो प्रचण्डसँग।
हो
केपी ओलीकै दबावबाट प्रचण्डले पनि मिनबहादुर गुरुङलाई सम्भवतः अलिकति लचकता अपनाएर अनुसन्धानलाई अलिकति फितलो बनाएको, खुकुलो बनाएको हुनसक्छ।
ए ए फितलो बनायो कि हुन सक्छ। ए
हेर्दै जाने कुरा हो यो।
हजुर
यो विषयमा प्रचण्ड पनि बोल्न पर्ने हो।
हो।
केपी ओलीले यसरी यसरी मिनबहादुर गुरुङको पक्षमा लबिङ गरेका थिए भनेर त आउनु पर्ने हो।
मान्छे अहिलेको यो दान भवन निर्माण गर्ने, जग्गा दान दिने विषय पनि यो भित्र कुनै स्वार्थ छैन भन्ने कुरा चाहिँ पत्याउँदैन मान्छेले, होइन?
यो त पत्याउने कुरै हुँदैन भए। मैले भने त तपाईँको राज्यलाई बुझाउनु पर्ने कर ठगीको रकम
है, एमालेलाई बुझा जस्तो देखियो।
हो, बस देखिरहेछ प्रष्ट रूपमा।
भनेपछि यसले गर्दाखेरि पनि केपी ओलीका कारण पनि नेकपा एमालेको जुन ढङ्गको राजनीतिक अस्तित्व छ त्यो चाहिँ गिर्दै गयो, होइन? बिन्दा पाण्डेले भने जस्तै
होइन, दलाल व्यापारीहरूलाई संरक्षण गरेर नेकपा एमाले राजनीति गरिरहेछ भन्ने कुरो धेरै मैले अघि तपाईँलाई दृष्टान्त धेरै दिएँ।
राजनीति पतनको बाटोमा गयो एमाले।
लुटेरा व्यापारीहरूलाई रकम लिँदै सांसद बनाउँदै, यो त देखिया कुरो हो।
हो
नेकपा एमालेको बल्खु स्थित पार्टी कार्यालयमा एकजना नेता, मैले नाम बिर्सेँ, झापा आन्दोलनदेखि नै आन्दोलित हुँदै गएका, पार्टीमा सङ्गठित हुँदै गएका एकजना नेताले रुखमा झुन्डिएर आत्महत्या गरेका थिएनन्?
हो हो
किन गरे? आफ्नै पार्टी कार्यालयभित्र, आफ्नै पार्टी कार्यालयको प्राङ्गणमा रहेको रुखमा आत्महत्या गरेर उनले के सन्देश दिएका थिए?
अनि झुन्डेर त्यही त।
झापा आन्दोलनको एउटा योद्धाले आत्महत्या गर्यो। बुझ्नु पर्थ्यो यिनीहरूले, बुझेनन्।
तर कहिले पाठ सिकेन है,
विचलित बाटोतर्फ यिनीहरू कहिले पनि रोकिएन, नन स्टप अगाडि बढे।
होइन? मिनबहादुर गुरुङलाई पनि वैधानिकता दिने प्रयास गर्दैछन् अहिले एमाले, होइन? विज्ञप्ति जारी गरेर केही लेनदेन भएको छैन भनेर पनि
मैले गर्छन् यिनीहरूले। तपाईँको स्थायी कमिटी बैठक बसालेर बिन्दा पाण्डे जस्ता स्थायी कमिटीमा दुई चारजना निस्किएलान् विरोध गर्ने, उनीहरूलाई अल्पमतमा पारेर पार्टीबाट निष्कासन गरेर भीम रावलको हालतमा यिनीहरूले पुर्याउँछन् बिन्दा पाण्डेहरूलाई।
छानी छानी शिकार बनाउँछन्। हो
तर मुखमा बुझो लगाएर युवराज गेवाली किन बस्नु भएको छ अहिले?
हो
उपाध्यक्ष हुनुहुन्छ पार्टीको।
हो
अब उहाँले त चुनावमा खर्च गर्ने पैसो मसँग छैन, त्यसकारण म चुनाव लड्न सक्दैन भनेर पाएको टिकट पनि, चुनावको टिकट पनि फिर्ता गर्नुभयो त नेकपा एमालेको नेतृत्वलाई।
हो
त्यस्तो व्यक्तित्व हो युवराज गेवाली। त्यो व्यक्तित्वले त मुख खोल्नुपर्छ नि त अहिले।
उहाँ पनि मुखमा टालो लगाएर बस्नु भएको छ,
योगेश भट्टराईको मुखमा किन चुक्कुल लागेको छ अहिले? यो ठिक हो? केपी ओलीको किचन क्याबिनेटले गरेको यो निर्णय ठिक हो? मुख किन नखोल्ने?
तर मुख नखोले पनि भित्रभित्रै ठुलो आगो दन्किरहेको छ एमाले, विस्फोट हुन बेर लाग्दैन।
आगो त छ दन्क्या, तर मुख खोल्नु पर्यो नि त।
हो,
मुख खोल्ने तै चुप मै चुप बने यी सबै मतियार बनिरहेका छन्, अपराधमा सहयात्री बन्न खोजिराखेका छन्, सबै भोग्नुपर्छ।
यसको परिणाम अन्ततोगत आत्मघाती साबित हुन्छ, होइन?
बिल्कुल नेकपा एमालेलाई सिद्ध्याउने बाटो हो यो। नेकपा एमालेलाई सिद्ध्याउनकै निम्ति अहिले संविधानका धारा उपधारा मिचेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर केपी ओली मार्फत भ्रष्टाचारीहरूको मन्त्री परिषद, भ्रष्टाचारीहरूलाई संरक्षण, लुटेराहरूलाई संरक्षण, लुटेराहरूसँग हिस्सेदारी, यी गतिविधिहरूमा नेकपा एमालेलाई बदनाम गराएर बिल्कुल कामै नलाग्ने थोत्रो बनाएर सिद्ध्याउनलाई नेपाली काङ्ग्रेसले अझै पनि नेकपा एमालेलाई समर्थन गरेर अगाडि बढाउँछ।
हो हो
यो नेकपा एमालेको नेतृत्व पङ्क्तिले बुझ्न जरुरी छ।
हजुर
नेपाली काङ्ग्रेसले अझै पनि केपी ओलीलाई ढाल्दैन, ढाल्ने अवस्था देख्दैन।
हो ए हो,
अघि तपाईँले सोध्नु भएको थियो ढाल्ने, नत्र शेरबहादुरले अलिकति कोल्टे फेरिदिने हो भनेदेखि केपी ओली ढल्छन्।
यहाँले भने जस्तै सरकार भर्खर गठन हुँदाखेरि नै विश्वप्रकाश शर्माले भने जस्तै यो सरकारले जे जे काम अनैतिक काम हुन्छ त्यसको भारी काङ्ग्रेसले बोक्दैन भने जस्तै जतिसुकै गलत गरे पनि बाहिरबाट समर्थन गर्ने, भित्रबाट चाहिँ एमाले दोष पाउँदा खुसी हुने हो काङ्ग्रेस।
होइन, गलत काम गरे पनि गरिरहोस्, गलत काम गरे पनि नेकपा एमाले नै सिद्धिने हो।
ए
नेकपा एमाले त हाम्रो प्रमुख प्रतिस्पर्धी दल हो, चुनावमा यसैसँग प्रतिस्पर्धा गर्नुपर्छ।
ए ए
यसले सरकारको नेतृत्व गरिरहेको बेलामा यसलाई सिद्धिन दिउँ, खत्तम हुन दिउँ यसलाई।
ए
यो खत्तम हुनु भनेको त हाम्रो नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो,
ए राजनीतिक वर्चस्व बढाउन सकियो।
वर्चस्व बढाउन सकियो।
ए त्यो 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 चाहनामा छ काङ्ग्रेस त्यसो भए।
चुनावमा त्यो हुनु स्वाभाविक त हो नि त।
ए
प्रमुख प्रतिस्पर्धी दलको राजनीतिक शक्तिलाई
कमजोर बनाउनु त उनीहरूको उद्देश्य भइहाल्छ।
त्यो कमजोर बनाउनको निम्ति त्योबाट हरेक किसिमका, जस्तो कुलमान घिसिङलाई लखेट्ने,
त्यही त। ल हेर्नुहोस् अहिले 15 दिन स्पष्ट सोध्यो होइन दसैँको मुखमा।
अनि ल हेर्नुहोस्, त्यसैबाट बुझ्नुहोस् तपाईँ। अनि त्यही फेरि तपाईँको फेरि दोहोरिन्छ, एउटै कुरो दोहोरिन्छ फेरि पनि। तपाईँको विद्युत प्राधिकरणको महसुल तिर्न आनाकानी गरिरहेका 20-22 अरब रुपियाँ आनाकानी गरिरहेका ती व्यापारीहरूलाई विद्युत महसुल उठाउन दबाब पो दिनु पर्थ्यो त कुलमान घिसिङलाई।
हो
यदि यो रकम उठाउन सक्दैनौ भने तिमीले नेतृत्व छोड।
हेर्नु 4 वर्षभित्र भएका सबै काम, कर्मचारी विवरण सबै देखाउन ऊर्जा मन्त्रालय स्पष्ट सोध्यो। त्यसको भोलिपल्ट फेरि 40वटा उद्योगीलाई र तपाईँ तिमीहरूले बक्यौता तिरेनौ भने कानुनी प्रक्रिया जान्छ, काम कारबाही अगाडि बढ्छ भनेर प्राधिकरणले परिपत्र जारी गर्यो।
हो हो हो
यो काम त सरकारले गर्नुपर्ने होइन।
हो, यस गर्नुपर्ने त
स्पष्टीकरण त अहिले ऊर्जा मन्त्रीलाई चाहिँ कुलमानले सोधेको जस्तो देखियो कि इन्डाइरेक्ट।
हो, सोधेका छन् सोध्न त। तर जसरी तसरी कुलमान घिसिङलाई हटाउने योजनामा केपी ओली गइराख्नु भएको छ।
त्यसको परिणाम के आउला पाण्डे?
यो कसको लागि? यो कसको लागि?
त्यही बक्यौता नतिर्ने व्यापारीहरूको लागि।
नेपाली काङ्ग्रेसको लागि, नेपाली काङ्ग्रेसको लागि।
ए
किनभने नेपाली काङ्ग्रेसले एमालेलाई धराशायी बनाउनु छ।
ए
त्यो धराशायी बन्ने बाटोमा एमाले प्रयोग भइरहेछ।
एमाले प्रयोग भइरहेछ, त्यो कुरा बुझ्न जरुरी छ एमाले।
अब एमाले धराशायी हुनु भनेको नेपालको कम्युनिस्ट आन्दोलन धराशायी हुने हो। यो नेकपा एमालेको आम पार्टी कार्यकर्ता पङ्क्तिले बुझ्न अलिअलि बुझ्दैछन्, बुझिरहेछन्, तर नेतृत्व पङ्क्तिलाई तै चुप मै चुप छ। यिनीहरू लुटेराहरूबाटै पुरस्कृत भइरहेछन् यिनीहरू।
होइन पाण्डेजी, जस्तो अब अन्त्यमा 7-8 गते अब ऊर्जा मन्त्रीले 7 गतेसम्म कुलमान घिसिङको त्यो स्पष्टीकरण बुझाउने म्याद, फेरि कुलमानले 8 गतेसम्म, एक दिनको फरक छ। यो 7-8 गतेभित्र नै, कार्तिकको 7-8 गतेभित्र नै कुलमानलाई हटाउने सरकारले निर्णय गर्यो भने त्यसको परिणाम कस्तो आउला? किनभने जनता त सडकमा कुलमानको पक्षमा समर्थनमा उत्रिएको देखिरहेको छौँ हामीले,
हुन सक्छ सडक उग्र बन्न सक्छ, किनभने कुलमान घिसिङले जनताका बीचमा राम्रो इमेज बनाएका छन्, राम्रो छवि छ उनको, जनताका बीचमा राम्रो छवि छ।
तातिन सक्छ होइन? हो हो, उद्यालो अँध्यारो युग अन्त्य गरे उनले। हो
बिचौलिया व्यापारीहरूको निम्ति कुलमान घिसिङ दुश्मनै बनेर उत्रिएका छन्।
हो
त ती बिचौलिया व्यापारीहरूकै कारणले गर्दा हामी 18 घन्टा अन्धकारमा बस्यौँ भन्ने आम नेपाली जनताको बुझाइ छ।
हो,
त्यो बुझाइ भएको नेपाली जनता कुलमान घिसिङमाथि कुनै किसिमको कारबाही भयो भने त्यसको
सशक्त प्रतिवाद गर्न सक्छन् उनीहरू,
प्रतिवादमा सडकमा उत्रिन सक्छन् जनता। यो निश्चित देख्छु मैले,
सरकारकै गठन प्रक्रियालाई उथलपुथल बनाउन सक्छन् होइन?
सम्भावना हुन्छ त्यो।
हजुर। अब अन्त्यमा जस्तो दसैँभन्दा अगाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गर्ने तयारी पनि भयो, तर एकाएक गृह मन्त्रालय नेपाल प्रहरी पछाडि हट्यो। त्यति बेला फेरि प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्थ्यो राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि। अब दसैँ तिहार लगत्तै यही बिचमा, दसैँ तिहारकै बिचमा पनि अब किनभने गोर्खा मिडिया नेटवर्कका एकजना सञ्चालक छविलाल जोशी जो नेपाल प्रहरीका पूर्व डिआइजी पनि हुन्, उनी अहिले पनि हिरासतमै छन्। त्यो हिसाबले रवि लामिछानेलाई पनि यही बिचमा, यही दसैँ तिहारको बिचमा पक्राउ गर्ने तयारी छ भन्ने पनि चर्चा छ। यो यसमा कतिको सत्य छ पाण्डे?
तपाईँ अलिकति गहिराइमा पुगेर हेर्नुहोस् न, यिनै रवि लामिछानेले 25वटा भ्रष्टाचारीहरूका फाइल
हो
आफ्नो टेबलमा लगेर राखेका थिए। ती फाइल कहाँ गए आज?
हो
त्यसकारण रवि लामिछानेलाई थुन्नको निम्ति त्यो 25वटा फाइलसँग जोडिएका जति पनि भ्रष्टाचारीहरू हुन् नि,
ए ए
जति पात्र थिए,
उनीहरू न्वारानको बल लगाएर अघि सर्छन्,
लगा होलान् कि नहोलान् तपाईँ आफै सोच्नुहोस् त पहिले।
स्वाभाविक लगाउन सक्छन्।
रवि लामिछाने विरुद्ध कुनै एउटा छिसिक्क प्रमाण
हो,
भेट्टाएको भए बाँकी राख्थे यिनले?
त्यत्रो सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति बनायो तर केही भेटेनन् होइन, सहकारी रकम चलन होइन।
के छ, के पाए त यिनले, के पाए यिनले?
चितवनमा पनि त्यत्रो वितरणा मचाए, कार्यकर्ता लगाएर ढुङ्गा हान्न लगाए चियापान कार्यक्रममा, सहकारी पीडितका नाममा।
अनि
हेर्नुहोस् है फेरि
होइन, रवि लामिछानेले भनेको छ नि त, सक्दैनौ, सक्दै सक्दैनौ, सक्दै त सक्दैनौ भनेर भनेका छन् नि।
त्यस्तै हुँदै गएको छ परिस्थिति।
हुँदै त्यस्तै गइरहेछ। किन रवि लामिछानेको अपराध कर्म कतैबाट पुष्टि त हुनु पर्यो नि।
हो
बिना प्रमाण बिना आधार पक्राउ गरेर लगियो भने, मुद्दा चलाइयो भने सर्वोच्च अदालतले त कानुनको धारा, कानुनको संविधानको धारा, कानुनको दफा उपदफा हेर्न पर्यो नि त।
हो,
नहेरेर त गर्दैन,
ए सरकारले फसाउन चाहे पनि अदालतले उनलाई सफाइ दिन्छ होइन।
अदालतले उन्मुक्ति दिन्छ।
हो
किनभने अदालतले बिना प्रमाण त कारवाही गर्न भएन नि त।
होइन, रिट त पर्या हो महान्यायाधीश कार्यालयको विरुद्ध योभन्दा अगाडि।
त्यसमा अदालत पनि गम्भीर छलफलमा त गएकै हो, 2-3 पटक बहस गराएको हो।
हो,
विरुद्धमा बहस गर्ने वकिलहरूले प्रमाण ल्याउन प्रयास गरे, तपाईँको अदालतले पनि रूपन्देहीबाट प्रमाण मगायो, कास्कीबाट प्रमाण मगायो, कतैबाट जुटेन। नेपाली काङ्ग्रेस पटक पटक पेशी सार्यो, नेपाली काङ्ग्रेसका सांसदहरूले पनि लगेर दिए कागजहरू जे जे थिए आफूसँग,
पटक पटक पेशी सार्यो होइन। गगन थापाले पनि जुटाउन प्रयास गरे होलान् तर जुटेन, विरुद्ध प्रमाणित भएन।
जुटेन कतैबाट पनि प्रमाण लगाउन लायकको कुनै कागजै छैन। रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ छैन।
मान्छे पक्राउ गर्ने कुनै कारण छैन होइन, पक्राउ गर्नुपर्ने कुनै कारण छैन रवि लामिछानेलाई।
होइन, दोषी करार गर्ने प्रमाण नभएपछि किन पक्राउ गर्ने?
किन पक्राउ गर्ने?
मुख्य कुरा हो गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा, चेक काट्ने क्रममा अथवा जेसुकै गर्ने क्रममा त्यहाँ प्रबन्ध निर्देशकको हैसियतबाट उनले जिम्मेवारी निर्वाह गर्दा कानुन मिच्ने अथवा कम्पनीको अहितमा कुनै काम गर्ने काम गरेका छन् भने कम्पनी ऐन अन्तर्गत उनले कारबाही भोग्न पर्छ।
हो, त्यो चाहिँ कम्पनी चाहिँ अदालतमा जाने कुरो काम कारबाही अगाडि भयो। हो,
यदि गरेका छन् भने भोग्लान्,
तर अहिले त सहकारीको पैसा ल्याउनमा रवि लामिछानेको भूमिका देखिएन भन्ने कुरा त प्रष्ट भयो। तर सँगसँगै गोर्खा मिडियामा उनी प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर भएर काम गरे, त्यो पदमा बहाल रहँदा समेत सहकारीको पैसा आएन भन्ने कुरा त माइनोटिक नभएको कुराले प्रष्ट पार्यो होइन।
कतैबाट आएको छैन, होइन, कतैबाट रकमै आएको कागज भेटिएन, प्रमाणै छैन त।
होइन, कम्पनी ऐन अन्तर्गत पनि उनलाई कारवाही हुने अथवा त्यहाँ पनि डाम्ने त्यति त्यो कारणहरू अथवा त्यो प्रमाणहरू त्यो तथ्यहरू भेटिएको छैन आजसम्म।
अब कर्मचारीहरूको नाममा चेक काटेको कारणले अथवा भुक्तानी गर्नुपर्ने कुनै निकायलाई भुक्तानी गरेको कारणले कम्पनीको अहितमा यदि काम भएको छ, कम्पनीको निर्णय विपरीत काम भएको छ भनेपछि त्यो यदि त्यस्तो गरिएको छ भने स्वयं रवि लामिछानेले भनेका छन् त कति दायित्व बेहोर्नु पर्ने हो, म बेहोर्न तयार छु।
हो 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 हो।
के त्यो दायित्व बेहोर्न म तयार छु भन्दा भन्दै म जेल जानु पर्ने हो? हात तयार छन्, हतकडी लगाऊ।
जसरी कुलमानलाई साथ दिएछ, अब अस्ति असोज 6 को त्यो घटनाले त देखाइहाल्यो, त्यो हिसाबले पनि रवि लामिछानेलाई पनि फेरि उनका समर्थक शुभेच्छुक समग्र नेपाली जनताले नै साथ दिन सक्छन् होइन। यो विषयमा जबरजस्ती बिना कारण पक्राउ गर्ने परिस्थिति थियो भने त्यसले विस्फोटको स्वरूप लिन सक्छ,
हेर्न, विस्फोटको हो भने तपाईँको सडकमा आगो बल्छ के।
आगो बल्छ होइन।
यिनीहरूले अहिले त सामान्य, अहिले नै सामान्य रूपमा बाहिर हिडडुल गर्न नसक्ने अवस्थामा पुगिसके पुराना दलका नेताहरू।
देशभित्र होइन बाहिर पनि उनीहरूको असुरक्षा बढिसक्यो
बाहिर बाहिर पनि घुमफिर गर्न नसक्ने अवस्था भइसक्यो।
अनि
संसारका कति लगभग 87वटा मुलुकहरूमा नेपाली युवाहरू कामदारको रूपमा गएका छन्।
87वटै मुलुकमा असुरक्षित हुन थाले उनीहरू होइन।
87वटा मुलुकमा, 87वटा मुलुकमा हाम्रा देशका नेताहरू, पुराना राजनीतिक दलका नेताहरू भनौँ, यिनीहरू घुम्न नबन्ने स्थिति विकास भइसकेको छ।
जबकि विश्वमा विकसित देशहरूका प्रधानमन्त्री अथवा राष्ट्र प्रमुखहरू प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि सामान्य जीवनयापन बिताउँछन्, उनीहरूको गाडसाड केही सरकारी सुविधा केही हुँदैन, अरू नै ड्युटी गरेर बसिरहेको हुन्छन् होइन, हामी जस्तै सामान्य नागरिक जस्तै।
हुँदैन, हुँदैन। अहिले पनि चीनका राष्ट्रपति सी जिनपिङको हेर्नुहोस्, त्यही अमेरिकाको राष्ट्रपति जो बाइडेनको हेर्नुहोस्, भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीको हेर्नुहोस्, टाढा जानै परेन।
हो हो।
नरेन्द्र मोदीको अमेरिकामा त्यत्रो भव्य स्वागत भयो।
तर नेपालका त अब लाव लस्कर नभइकन
नेपालका केपी ओली अपमानित भएर फर्किनु पर्यो, फर्केर आएर पनि सम्मान छैन उनको।
अनि बाढी पीडितका बारेमा, बाढीका बारेमा कस्तो प्रतिक्रिया दिए उनी,
फर्केर आएपछि पनि गतिलो काम गर्दैनन्, फेरि एकपछि अर्को गलत काम गरेका छन्, एकपछि अर्को गलत काम गरेका छन्।
झन् आलोचित भयो हेर्नुहोस्।
अनि उनको स्तुतिमा नबोलिदिने हो भनेदेखि कार्यकर्तालाई हप्काएका छन्, गाली गरेका छन्, किन तिमीहरूले प्रतिवाद गर्दैनौ भनेर बोल्या त सुन्नुहुन्छ नि तपाईँले।
अनि
यो खालको आक्रोश पोखिरहेछन्। यी गतिविधिहरूले केपी ओलीलाई खै के हो, उमेरको कारण हो कि अथवा के हो बुझ्न सकिँदैन। उनको के पढे उनले जेलमा 14 वर्षसम्म जेलमा बसेर मार्क्सवादी दर्शन त राम्रैसँग पढ्नुपर्ने हो, पढ्न त प्रशस्त फुर्सद भयो त्यो 14 वर्षको अन्तरालमा पढे होलान् जस्तो लाग्थ्यो, दर्शनशास्त्रको त राम्रै ज्ञान भयो होला जस्तो लाग्थ्यो।
होइन, कतिपयले त अहिले दलाल व्यापारीहरूले कसरी पक्ष पोषण गर्ने भनेर केपी ओलीले ज्ञान लिएछन् 14 वर्षमा भन्ने कुरा आयो क्या।
अहिले त जम्मै लुटेराहरूलाई कसरी संरक्षण गर्ने, बिचौलियाहरूलाई कसरी संरक्षण गर्ने, ज्यानमाराहरूलाई कसरी पुरस्कृत गर्ने, यो अनौठो किसिमको क्रियाकलाप यिनको देखा परिराखेको छ। यिनको क्रियाकलापमा तै चुप मै चुप छ एमालेको नेतृत्व पङ्क्ति। कस्तो खालको दासानुदास हनुमान दास हो यो बुझ्न सकिएन। नेकपा एमालेको नेतृत्व पङ्क्तिले यति बेला गम्भीरतापूर्वक सोच्नुपर्छ। मार्क्सवाद लेनिनवाद सम्मत राजनीति गरिरहेको छ नेकपा एमाले कि गलत काम गरिरहेको छ? बुद्धिको बिर्को खोलेर सोचौँ, गम्भीर समीक्षा गरौँ।
गम्भीर समीक्षा गरौँ होइन। हस्, यो महत्त्वपूर्ण संवादको लागि पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद।